लगायतका शब्दहरू चाहिँ नि त्यति प्रयोगमा आउँदैनन् है। मेरो चाहिँ नि मुखारबिन्दुले चाहिँ नि ती शब्दहरू चाहिँ प्रयोग गर्दैन है। तर बजार चाहिँ नि जाने भनेको माथि हो। अब मेरो एलेक्स दाजु पनि आउनु भएको छ यार, पोखराको दाजु आउनु भएको छ, उहाँको कुरो चाहिँ सुन्नुपर्छ।
बजार जानुभन्दा अगाडि आफू माथि गयो भने त्यो सेयर कसले खाला कङ्गालजी?
त्यो पनि हो।
गइँदैन गइँदैन। त्यो चाहिँ कुखुराको मुटु झिँगाको मुटु बोकेर आइएको छ भने चाहिँ नि जान सकिन्छ है।
त्यो घर परिवारलाई भनिदिन्छु भन्नु कङ्गालजी।
बाघको मुटु छ भने चाहिँ नि गइँदैन। हेर्नुहोस्, कुखुराको र झिँगाको लामखुट्टेको मुटु बोकेर आइरहनु भएको छ बजारमा चाहिँ नि भन्ने चाहिँ नि तपाईँहरू बजारभन्दा पहिला तपाईँहरू माथि जानुहुन्छ कि।
होइन, बाघ होइन, बाघको मुटु पनि 10जना मान्छे देख्यो भने पनि बाघ देख्यो भने चाहिँ डराउँछ होइन, तर बाघ पनि डराउँछ क्या, बाघ पनि डराउँछ क्या 10जना मान्छेसित।
माथि
हेर्नुहोस् कङ्गालजी।
हो, कुकुरसँग डरा।
माथि पनि त्यो डिजिटल डिम्याट हुँदो रहेछ नि, डिजिटल्ली चाहिँ ट्रान्सफर गर्न मिल्दो रहेछ है कङ्गाल के भन्छ हाम्रो रमिता सर।
के चाहिँ मुटु?
के चाहिँ?
होइन होइन, त्यो सेयर ट्रान्सफर गर्नलाई क्या उहाँ माथि डिजिटल्ली मिल्दो रहेछ, उहाँ एडभान्स मिल्छ।
ए माथिबाट नि मिल्छ होला होला। अनि अघि अनि मेरो पनि त्यो समस्या, एउटा अर्को समस्या चाहिँ नि धारा तेल खानु भनेको धारा तेल किन्ने पैसा छैन। त्यता पनि अब 3 दिन भयो पानीमै खानु पर्ने, यहाँ पानीमै चाहिँ नि यसो भिजाएर लटरपटर पारेर खान थालेको।
हजुर।
अब त्यो धारा तेल किन्ने
हो।
अनि तेल खाने त्यो
होइन रमिता
कसरी यति गाह्रो पर्छ?
अर्को खाने सबै
सर, म
उसो
हाम्रो।
आज के भने म बोल्दिनँ भन्दा पनि मैले म्यासेज पनि उ गरेँ त, मैले लेखेको म्यासेज पनि अर्कै भयो।
पानी नै खाने हो भने होइन आदरणीय,
होइन, म चाहिँ बोल्दिनँ भन्छु क्लब हाउसमा म बोल्दिनँ सर, म नबोल्ने।
हो। होइन दाजु, बोल्नुपर्छ, तपाईँ बोल्नुपर्छ।
अब तपाईँहरू बोल्नु हो, म त बोल्दै बोल्दिनँ।
एकैछिन दाजु, मेरो दाजु एकैछिन।
होइन, बोल्छौँ
तर
होइन, बोल्ने
हामी नै बोल्छौँ, हामीलाई नि पैसा।
म्यासेज गर्दा पनि म्यासेज चाहिँ
बोल्ने हो दाजु, एकैछिन।
हो हो।
रिक्वायर्ड गरेन त।
होइन, उहाँलाई टाइम दिनु न, एलएस गुरुलाई टाइम दिनु न।
होइन दाजु, एकैछिन। होइन, दाजुलाई दिन्छु म। पानी नै खाने हो भने मेरो बन्धुलाई
कति टाइम दिनु, कति टाइम दिनु एलेक्स गुरुलाई पनि कति टाइम दिनु, एलेक्स गुरुलाई कति टाइम दिनु? टाइम दिएको दिएकै छौँ। अब खालि जाने माथिबाट तुर्काइदिए तुर्काइदिए, अब कति टाइम दिने, कति टाइम दिने?
हो। हो, फेरि अर्को कुरो धारा तेल खान सकिएन भने पानी नै खानुपर्ने अवस्था छ भने चाहिँ नि।
फेरि त्यो पनि भयो कानुनले अर्को कुरो घरको बाथरुम प्रयोग गर्न पनि त्यहाँ किन गर्ने भनेर चाहिँ बजारमै पिसाब फेर्न लगाएकै छन्, समय दिएकै छन्।
हो, त्यो पनि हो। अनि बन्धु आदरणीय मेरो चाहिँ नि छदिने बन्धु दाजुलाई चाहिँ नि पानी खानु पर्ने अवस्था हुन्छ।
अर्को डाङ्ग्री खोलो भन्ने उड्या उडी छ, त्यो के जाति हो त्यो? हुटिङ टुङ गरेर त्यो के खोलो त्यो?
हजुर।
आज पनि 32 42 43 उडो।
म
डोल्टी डोल्टी खोलो कहाँ पर्छ?
हो, त्यो चाहिँ कता पर्छ हेर्नुहोस्, तर यो मोलुङ खोला पानी चाहिँ एकदम हाइजेनिक छ भन्ने कुरा आएको छ।
त्यो खोलो कहाँ पर्छ?
पानी नि खाने हो र छोटो समयमै चाहिँ नि स्ट्यामिना चाहिँ नि अलिकति बढाउने हो भने चाहिँ नि त्यो पानी चाहिँ अलिकति लाभदायक हुन्छ भन्ने कुरा आएको छ। हेर्नुहोस् आदरणीय छदिने बन्धु दाजु। अब चाहिँ नि एलेक्स दाजु पनि हुनुहुन्छ क्यारे, अब दाजु सुन्नु होला। अब दाजु रिसाइ पनि हाल्नुहुन्छ, म्यासेज रेस्पोन्स गर्नुहुन्न फेरि दाजु के गर्छ।
को हौ दाजु? हजारचोटि दाजु दाजु भन्नुहुन्छ, को दाजु?
कङ्गाल सरले ठिक कुरा गर्नुभयो है। मोलुङ खोलाको पानी चाहिँ गणेश हिमालबाट आउँछ जस्तो लाग्छ है, मैलुङ खोलाको।
को दाजु?
हो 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 हो।
एन्जो भाइलाई नमस्कार।
अरे एलेक्स दाइ नमस्कार।
मार्केट राम्रो छैन, मार्केट राम्रो छैन होइन, आफै अब विचार गर्ने हो। मार्केट राम्रो देखिएको छैन। म सेक्टर त म भन्न, म सेक्टर चाहिँ भन्दिनँ।
सपना त्यस्तो देखियो कि, सपना त्यस्तो देखियो कि के भयो लाइक दाजु?
खै
सपना त्यस्तो सपनामा राम्रो देखिएन कि सपना अगतिलो देखियो कि के भयो दाजु?
म त
होइन
एकाएक मार्केट नराम्रो।
केही भन्दिनँ है अब एलेक्स दाजु,
होइन, म सपना मैले नराम्रो देखेको होइन।
म त राम्रो छ मात्रै भन्छु है।
अपरेटरहरू चाहिँ के भयो भने भाग भाग भयो त, दुई दिनमा भाग भाग भयो, अपरेटरै भाग भाग भयो। अब कस्तो भने एकैचोटि 900को सेयर 800 750मा 3 दिनमा आउनु भनेको नराम्रो हो त भाइ। त्यो चाहिँ विचार गर्नुपर्ने हो, तर हाम्रो मार्केटमा त्यो विचारै हुन्न। त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ।
को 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 भागेछ यसलाई दाइ?
फाइनेन्स कम्पनीहरू त्यस्तै भएछ, बिएफसीदेखि लिएर अब एनएफएस होइन त्यस्तै भएछ। अनि लाइफ इन्सुरेन्सहरू पनि त्यस्तै भइरहेछ होइन। अब
सबभन्दा लाइफै भागेको थियो हो, फाइनेन्स त आज राम्रो भएको छ।
लाइफ त मैले किन्दैछु, मैले दाइले आज किनेकै लाइफ हो, म लाइफै किन्दैछु। अब म भोलिदेखि लाइफै किन्ने हो होइन। फाइनेन्स मसँग छँदै थिएन, किनकि मेरो त लैसकेको थिएँ।
त्यही भएर फाइनेन्स भएको देखाउनु भयो होला तपाईँले। फाइनेन्समा त आज वेल ट्रेड भयो।
होइन, आज तिमीले हेर न, उसमा हेर न, सबै किताब भनेको चाहिँ फाइनेन्स मात्रै बिकिरहेको छ। सबैभन्दा धेरै आज टर्नओभर हुने नि फाइनेन्स हो कि जस्तो लाग्छ मलाई। अरू केही कम्पनी भन्छ र म अहिले अब ल्यापटप गएर हेर्छु होला, तर फाइनेन्सै बढ्छ।
अनि कसरी नराम्रो भन्नु?
मैले के नराम्रो कुरा भनेको छु र?
भाग्य भन्नु।
फिनान्स। अनि दाजुहरू सबैजना आराम कुशलै हुनुहुन्छ? औ दाजुहरू कुशल मङ्गल।
हेन्जोजी नमस्कार।
एकदमै आराम कुशल हो, एकदमै आराम कुशल हो।
ए ल ठिक छ।
ए हेन्जोजी नमस्कार।
नमस्कार दाजु।
त्यो मेरो केबिएलको त उयो धर्का हेरिदिनु त कस्तो रहेछ
के को धर्का हेर्नु रे दाजु?
केबिएलको।
केबिएलको? केबिएल भनेको के हो दाजु? केबिएल कुमारी ब्याङ्क।
गर्लफ्रेन्डको नाम हो। ए हजुर हजुर।
यो कुमारी ब्याङ्क त धेरै अगाडि सोधेको थियो कसैले।
त्यो त किन्ने बेच्ने किन्ने बेला हो कि बेच्ने बेला हो?
यो कुमारी ब्याङ्कलाई होइन तपाईँले सोध्नुभयो नि तपाईँले।
हजुर हजुर, मैले होइन मेरो लागि सोधेँ।
आज 215मा रहेछ, लगभग 205देखि 195तिर आइपुग्दाखेरि किन्दा हुन्छ।
ए त पहिला 130 किनेको स्टक बेच्दाखेरि राम्रो हुन्छ अहिले?
अब त्यो त तपाईँलाई थाहा हुनु पऱ्यो है, बेच्ने नबेच्ने। मैले बेच्नु त भन्दिनँ, तपाईँले किने अनुसार तपाईँलाई पुग्यो कि पुगेको छैन प्रफिटले, त्यो त अब हजुरलाई थाहा हुनु पऱ्यो होइन। तपाईँको
होइन, पैसा चाहिएका छन् त्यही बेच्नुपर्छ कि भनेर सोधेँ मैले त।
ए होइन, नाम चेन्ज गर्नुभयो कि क्या हो दाइ तपाईँले? पहिला नाम सुनेकै हो। पैसा चाहिएको छ भने त अब 130मा किनेको 230 215मा रहेछ होइन।
हजुर। त्यो यस्तो भयो कसरी अर्कोसित मर्ज गर्यो।
कति राम्रो ठाउँमा उठाउनु भएको रहेछ त हौ। अनि आधी राख्नु आधी बेचिदिनु नि त दाइ। अनि 100% पनि आइसकेको रहेछ क्यारे पहिला नै।
ल होइन, त्यही सोध्छु भनेर मैले त।
पैसा तर अब तपाईँको इच्छा है, म त बेच्नु नै त भन्दिनँ, तर अब पैसा नै चाहिएको छ भने त 130को इन्ट्री भनेको त यो भनेको त अनि अब
होइन, दुई वर्ष।
होइन होइन हामीले किनेको छैनौँ त दाइ। हामीले किनेपछि मार्केट बढ्छ है, त्यो 100% सबैलाई भन्दैछु म। मैले चाहिँ किनेकै छैन, एक किता सेयर किनेकै छैन,
100 एक कितै किन्नु भएको छैन?
एक किता नि किनेको छैन हेर्छु।
मैले चाहिँ एक किता बिएचपिएल उठाएँ हेर्दै।
मैले चाहिँ एकैचोटि बिएनटी उठाइदिउँ कि भन्ने भएछ है, पैसा कमाउनुको लागि।
बिहान सुत्तरी उकालिदिनु दाइ।
यसलाई गुरु मेरो त कुमारी ब्याङ्क 245 50 पुऱ्याइदिनु न, म यहाँ पैसा चाहिन्छ के गर्ने हो, एक महिना बढ्छ अनि राख्छु गरे।
त्यो तपाईँले पुऱ्याउनु हो, तपाईँले 200, तपाईँसँग त्यो सेयर छ भने तपाईँले पुऱ्याउने, आफैले पुऱ्याउने 200।
ए बुढा मसित 100 किता बोनस सेयर मात्रै हो, अर्को त घाटा खाएर बेचेको पनि नि। त्यो अस्ति नै कति पर्सेन्ट दिएको थियो नि, 3000 किता थियो, 100 किता 10 पर कति कति दिएछ कुन्नि।
होइन, मैले किनेपछि पठाइदिउँला सर। मैले किनेकै छैन त, मैले किनेकै छैन हजुरको सेयर। हजुरको सेयर मैले किनेकै छैन सर, मसँग छैन।
ए हस् हस् गुरु हस्।
मैले त अब किन्ने के भन्ने हो, भोलिबाट किन्ने कि भन्ने सोचिरहेको छु। भोलिबाट नि किनिदिनु होला। अझै मैले किन्ने भनेको बुधबार, बुधबार होइन, भोलि बुधबार हो, बुधबार होइन आइतबारबाटै किन्छु होला बाबु।
दाजु के चाहिँ
आप नेक्स्ट विक कुर्ने, बिस्तारै कुरौँ न, के भयो।
दाजु दाजु के किन्ने हो दाजु?
आइतबार आइतबार
यसो दाजु के किन्ने हो दाजु? यसो म्यासेज गर्नु ल दाजु है।
होइन होइन, म अब त्यो म्यासेज भइहाल्छ, तर म चाहिँ किन्दिनँ केही पनि सेयर किन्दिनँ।
हजुर। दाजु बजार त बढाउनु पर्यो नि दाजु।
नेप्से किन्नु चाहिँ कहिले पाइने हो? नेप्से किन्नु पाएपछि यसो रमाइलो हुन्थ्यो होइन।
अब बजार तपाईँहरूले बढाउने हो, तपाईँहरू दुश्मनी बोल्नुहुन्छ, दुश्मनी करानी हुनुहुन्छ।
हो त। होइन दाजु,
अब तपाईँहरूले बढाउने, हामीलाई त थाहै हुन्न।
मलाई त दिउँसोमा आउनु निषेध गरेको छ नि दाजु। मलाई चाहिँ 3000बाट बजार घटायो भनेर चाहिँ नि सेभेनमा उजुरी गर्दै सेभेनबाट चाहिँ नि कल आएको थियो दाजु।
त्यहाँदेखि त म ट्रेडिङ आवरमा आउँछु नि।
होइन, हामीलाई आउँदैन भाउ, हामीलाई आउँदैन। हामी कहिले पनि व्यक्तिगत हुन्न, प्राइभेट कम्पनीबाट हामीलाई मतलबै हुन्न बाबु।
लाग्यो दाजु।
त्यही भएर त एलेक्स त हिरो भएको होइन।
दाजुले त्यो निफ्रा निफ्रा भन्नुभएको छ, निफ्राको
हामी भनेको होइन अर्कै टाइपको मान्छे हो हामी।
एलेक्स पनि आउन्न, त्यो दुई चारचोटि सर्किट लाउँछु भनेर गफ हाने चाहिने त्यो के को सर्किट 2% पनि नबढाउने, 2% पनि नबढाउने, सर्किट लाउँछु भनेर गफ हाने।
ए तेरि आएको त कितै पाएको छैन त भाइ, कहाँबाट सर्किट लाउने? किता पाएपछि हो नि लाउने, किता नपाएसम्म त चुप्प लाएर बस्ने हो नि त।
म डिल गरिदिन्छु त्यो एलेक्स सुन्नु न, टिएमएसमा त्यो झोला थाप्नु पर्दैन कि म डिल गरिदिन्छु।
एलेक्स दाइले के निफ्राको लिइरहनु भएको छ?
कति किता चाहियो, कुन पार्टीसँग
तिमी एकल भोजमा बोल्छु होइन, तिमी क्लब हाउसमा बोल्न पठाएको पनि तिमीलाई अर्कैले हो कि जस्तो लाग्छ मलाई त अहिले होइन।
त मसँग यार।
भाइलाई पनि मैले त भाइ भन्छु, तर तिमी पनि अर्कै टाइपको मान्छे छौ।
एलेक्स सरले निफ्रा उठाइरहनु भएको छ सर।
अँ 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 अँ। ह्यान्जो सरलाई सोधौँ न अरू क्वेसन है यसो टेक्निकल।
अरे यहाँ चाहिँ तपाईँहरू सब जति हरियो टिका लागेकोहरू सबै एउटा फ्रेममा हुनुहुन्छ होइन, एउटा फ्रेममा हो तपाईँहरू, एउटै फ्रेममा हो तपाईँहरूले बोल्नुहुन्छ होइन, अनि बोलेर मान्छेलाई एउटा पेनिक दिनुहुन्छ।
मलाई फोन नै नै म।
त्योभन्दा बरु बिन्दबासिनी पसौँदै गएर मागेर आनन्दले मागेर 5 रुपियाँ 10 रुपियाँ दिन्थ्यो होला, त्यहाँ गएर बस्यो हुन्थ्यो बरु।
Oh my God. के साह्रो भाइ दाजु।
कति हान्नु हान नि।
जोनजीले प्रश्न राख्न खोज्दै हुनुहुन्थ्यो एन्जोजीलाई। जोनजी राख्नुहोस् न त, के छ टेक्निकल?
टेक्निकल सोधौँ भने हाम्रो ह्यान्जो सरले राम्रो हेर्नुहुन्छ। यो मिड सोलुको सर यसो हेरेर भनिदिनु न है ह्यान्जो सर। यसको त यो फाइनेन्सियल्स पनि राम्रो देखिन्छ, यो त बढ्न पर्ने स्टक जस्तो लाग्छ। टेक्निकल्ली के देखिन्छ यसमा, यसो हेरिदिनु न।
म 5 मिनटमा हेरिदिन्छु ल दाजुहरू, गफ गर्दै गर्नुहोस्।
त्यो बढ्दै नबढेको स्टक हो है खासमा, 1000 पुगेको रहेछ।
हुन्छ। त्यही त, यसको फाइनेन्सियल्स हेर्दा पनि होइन, इपिएसहरू अब यो बुक भ्यालुहरू सबै राम्रो छ। अनि जम्मा 7 लाख फ्लोटेड सेयर रहेछ, 7.48 lakhs। अनि इपिएस त 18 भनेको त राम्रो हो नि त।
त्यही त।
तिमीलाई नाफा छ कि छैन त्यो कम्पनीमा?
त्यही त नि, फर्स्ट फर्स्ट क्वार्टरमा 18 त पऱ्यो।
ह्यान्डोसँग सोध्नु भन्दा तिमीलाई त्यो कम्पनीमा नाफा हो कि घाटा छ भन त।
मलाई केही पनि छैन, मैले सरलाई यसले के गर्न खोजे भनेर टेक्निकली हेर्न सोधे हो।
त्यतिका बेच बेच भोलि निक्लिहाल, दाइले भन्यो भोलि निक्लिहाल, फाइदा हुन्छ, भयो सिद्धियो।
अँ। ए एलेक्स दाजु, तपाईँ यो टिका बोकेर के भन्छ, यो इँटा बोकेर आउनु भएको चाहिँ सबैलाई के हो, यो हाउसमा के गरे खाने साथीहरूले?
भरिया भन्दा माथि सोच्नै सकेनन् अनि कहाँबाट पैसा कमाउँछन् त बिएस सर। हेर्नुहोस्, मैले उहिलेदेखि चाहिँ नि भनिरहेको छु सरहरू, यो इट्टा बोकेर नआऊ है, मेम्बरसिप लिउँ
होइन होइन,
होइन, जब इँटा बोकेर आएपछि बुझ्न,
दाजु।
यहाँ होइन, यहाँ अलिक
अब इँटा चाहियो सेयर मार्केटमा, इँटा बोकिदिने मान्छे चाहियो। अब इँटा बोक्ने कोही छैन, तिमीहरू त गफ हान्ने।
हो दाजु, त्यहाँ भाउजूले के भन्नुभएको छ है त्यहाँ तरकारी
उता भाउजूको कुचो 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 भाउजूले कुचो कुचो तयार पारिसक्नु भएको छ।
भाउजूसँगै गफ गर्ने।
ए भाउजूले कुचो हान्यो भने मलाई मतलब छैन, दिदीले हान्यो भने मलाई मतलब छैन भाइ होइन।
होइन दाजु त्यहाँ तरकारी
मलाई के हो भने
दाजु।
तरकारी काट्ने
मैले तिमीहरू बोज्नु पर्यो दाइ त मसँग त एक किता नि छैन सेयर, मसँग जम्मा 6,82,000को मात्रै छ आइपुग्यो। त्यो पनि ग्लोबल आइबी ब्याङ्कको मात्रै रहेछ अहिले, ग्लोबल आइबी ब्याङ्कको मात्रै रहेछ।
कस्तो ग्लोबल भनेको दाजु?
म त डाइरेक्ट भनिदिन्छु सबैलाई, किनभने
उही त्यो के त्यो
ठिक छ ठिक छ, यो इट्टा बोक्नेहरूलाई तल फालाउँछ।
मलाई लाज छैन सर, मलाई मतलबै छैन। मसँग भएको त ग्लोबल आइबी ब्याङ्क मात्रै रहेछ, 6,82,000को अरू छैन।
होइन होइन, कसैले कसैले रिमुभ हानेको हुनसक्छ क्या, त्यो भएर हुनसक्छ त्यो। यहाँ अलिक चलखेल भइरहेको छ यहाँ। के भन्छ के अरे, को पनि त्यस्तै गरेर आउनुभएको थियो हिजो, सुभाष दाई, सुभाष दाईलाई नि उस गरेर छ।
एलेक्स सरसँग त सिमेन्ट छ भन्ने सुनेको थिएँ त।
कहाँ एलेक्स दाईसँग सिमेन्ट हुन्छ? एलेक्स दाई त त्यो डेभलपमेन्ट र सिमेन्ट त दाजुले सु गरिदिनु भएको हेर्नुहोस्।
यो क्लब हाउसमा एलेक्स भन्ने दुईजना हो, अर्को त एकदम सधैँ बोल्ने पनि सुने जस्तो लाग्थ्यो।
होइन, एउटा पोखरा एलेक्स हुनुहुन्छ हामीसँग, एउटा चाहिँ स्याङ्जा एलेक्स हुनुहुन्छ।
ओ, उहाँ चाहिँ एलेक्स हो भने एलेक्स चाहिँ नि है हाम्रो लसु दाजु यहाँ चाहिँ नि अर्को चाहिँ एलेक्स।
होइन भाइ, मसँग छैन, तिमीले होइन विश्वास नगरेको हो।
एलेक्स भन्ने दुइटैको नाम चाहिँ।
राम्ररी पनि माथि आउनु पऱ्यो है।
मसँग ब्याङ्क बाहेक त्यो पनि जिबिआइएमई हो, 6,82,000।
मान्नुहोस् तपाईँको 2905 छलफल गर्नु पऱ्यो, लाउनुहोस् माथि।
मैले अहिले भनिदिइसकेँ त, 6,82,000को जिबिआइएमईको सेयर छ, अरू एक किता छैन।
दाजुको नेट गयो।
मैले भोलि किन्न नि सक्छु, पर्सि किन्न नि सक्छु, निको पर्सि अब कहिले किन्ने, किन्नु त एक महिनापछि पनि किन्न सक्छु होइन।
अनि
मैले एक म किन्दै
अनि निफ्रा उठाउने भन्दै
किन्ने नै
किन्दिनँ।
हुनुहुन्थ्यो त अस्ति?
होइन, किन्ने नै होइन, किन किन्ने?
निफ्रा उठाउने भन्दै हुनुहुन्थ्यो त एलेक्स सरले।
ए यिनले निब्रा
होइन, निब्रा त किन्न सक्छु मैले, निफ्रा चाहिँ किन्न सक्छु होइन।
धात।
कहाँ तपाईँले अस्ति सर पनि भन्दै हुनुहुन्थ्यो सर।
त्यो मेरो होइन माइन्ड मेकअप हो नि त, मेरो माइन्ड मेकअप हो। मैले जुन पनि किन्न पनि सक्छु, तर मैले चाहिँ मसँग सेयर चाहिँ छैन है भनिदिएको तपाईँहरूलाई।
एके
होइन,
साथीहरू,
जोसियल चाहिँ के हुन्छ सर?
मसँग न फाइनेन्स
दाजु।
के अरे हाम्रो यो एकछिन एलेक्स दाजु।
छ, न मसँग हजुरको हाइड्रो पावर छ, केही छैन। सबै बेचेर रित्तेको हजुरहरूलाई त्यति भनिदिएको त हजुरहरूलाई मसँग अब कुनै सेयर पनि छैन भनेर हजुरहरूलाई भनिदिएको।
अनि दाजु अनि दाजु अस्तिसम्म।
एलेक्सले अब एलेक्ससँग सेयर नभएपछि हजुरहरूले मसँग गफ पनि गर्नु बेकार हो, मसँग गफ पनि नगर्नु।
ठिक ठिक दाजु।
यो हाम्रो एलेक्स दाजुलाई भ्यालु नदिउँ न धेरै साथी हो,
जोसँग सेयर छ त्योसँग।
नै यसले लखन बरु टाटै भएको त टाटै भएको हो त।
इरिटेट लागिसक्यो।
ओ लखन बरु टाट भएको हो, टाट भएको र एलेक्स यार, त्यस्तो कुरा नगर नि यार, दिल दुख्छ यार मेरो यार। टाट भयो भनेर नभन न यार।
यो मान्छेहरू पिएर बोलेको सुन्दै एलर्जी हुन थाल्यो मलाई, के गर्ने होला शेयर बजारले गर्दा।
मन इन्जोय गर्ने हो कि इन्जोय गर्ने हो कि।
होइन, नर्मल त ठिक लाग्छ, यो पिएर आउँछन् नि एकदम इरिटेट लाग्छ क्या यो सुन्दा पनि।
होइन, उसो नि तपाईँलाई चाहिँ ऊ छ, तपाईँले मानसिक डाक्टरसँग चेक गराउनुहोस्। इन्जोय लिने हो भने हरेक परिस्थितिमा मान्छेले इन्जोय लिन सिक्नुपर्छ हेर्नुहोस्।
होइन, एक दुईचोटि पो इन्जोय हुन्छ नि, सधैँ
होइन, तपाईँ इरिटेट भनेको तपाईँ इरिटेट होइन
जहाँ पनि घुलमिल हुन सक्नुपर्छ।
सधैँ हुन्छ नि त।
मेरो भाइ, म तिमीलाई मलाई मेसेज गर, एलेक्स दालाई मलाई मेसेज गर, तिमीलाई म चाहिँ उपचार पनि।
सबैले आफूले चाहेको वातावरण मिल्दैन भने त्यहाँ।
यस्तो मान्छेहरूसँग तिमी बसेर जिन्दगीमा पैसा कमायो भने एलेक्स दाईलाई म जुत्ताको माला लगाइदिन्छु भाइ, कसम जुत्ताको माला लगाइदिन्छु।
जस्तो आफूलाई जहाँ मनपर्ने प्लेटफर्म छ नि त्यहाँ जान सकिन्छ।
जुत्ताको माला नबनाऊ है दाजु।
होइन, तिमीहरूसँग बसेर यो मार्केटमा कमायो भने कसम म एलेक्स दाईले जुत्ताको माला लगाइदिन्छु।
होइन
कस्तो
क्या भोक कसैले
दाजु।
जुत्ताकोमा?
गरिदिन्छ
सुनको जुत्ता
ल ल।
टाउकोमा होइन र?
दाजु?
अब मैले मैले त भजन कीर्तन
म
होइन।
मैले त भजन कीर्तन चाहिरहेको थिएँ अहिले। मेरो लागि कसले भजन कीर्तन गरिदिन्छ यहाँ? इरिटेट छ भने तपाईँहरूलाई मैले चाहिँ गाली गर्नु मिल्दैन अथवा के अरे आफ्नो प्रभाव राख्न त भएन नि।
होइन नि भाइ, त्यो मैले जिन्दगीमा पैसा कमाएकै छैन त्यो मार्केटमा, किनकि तिमीहरूलाई एउटा मोहरा बनाएको जस्तो लाग्छ। अनि म चाहिँ त्यही भएर म चाहिँ एकदम होइन क्लब हाउसको मान्छे होइन, त्यो माथि बसेको मान्छेलाई भनेको होइन, मैले तल बसेको होइन, म चाहिँ तल बसेकोलाई भनेको होइन।
आफ्नो इच्छा छ। खोज्नु पऱ्यो मैले। मलाई चाहिँ त्यो लाग्छ है।
म चाहिँ के हो भने एकजना मान्छेले पैसा कमाएको छैन तल बसेको मान्छे।
रमाइलो ठाउँ रमाइलो गरिदिने, नाच्ने ठाउँ सुख सुख पुरा ठाउँ हाँसिदिने हो।
पालै पालो पाउनु साथीहरू।
रामसाइला दाजुको इन्टरनेट चाहिँ एकदमै फ्लक्चुएट भयो है दाजु।
होइन, माथि माथि बस्नेले कमायो होला पैसा, होइन मैले कमाएँ ल पैसा, मैले कमाएर तल बस्नेले कमायो होइन।
हो, मेरो डिस्टर्ब भएको मैले भन्न
म त माथि
बसन्त सरले कमाउनु भयो
खोजेको कुरा कस्तो
बसेर नि
होला,
भने
कमाउन सके पुग्यो।
मेरो मेरो भाइले कमायो होला अहिले पैसा होइन।
अहिले सुनेको छैन भने।
अब नामै भनिदिने भए को कोले पैसा कमायो नामै भन्न सक्छु मैले होइन। तर मैले भनेको तल बसेको तिमीहरू भनेको क्लब हाउस सञ्चालन गर्छस्, तर तलकोलाई कहिले कमाउनु दिन्थ्यो नि तिमीहरूले? कहिले पनि कमाउनु दिन्न तिमीहरूले।
एलेक्स सरले चाहिँ कति कमाउनु भयो?
दाजुलाई प्रश्न थियो दाजु, कति कमाउनु भयो भनेर चाहिँ हाम्रो सरले चाहिँ प्रश्न राख्नु भएको छ घिमिरे सरले चाहिँ नि एलेक्स दाजु। Are you there? बुढा हिसाब गर्ने हिँडे जस्तो छ हेर्नुहोस्। पोर्टफोलियो देखाउनु भयो भने।
गन्न थाल्नुभयो जस्तो छ गन्न।
अहिले नै हिसाब गर्नु पऱ्यो भने दाजु मोटामोटी भन्दा भयो दाजु है। त्यो अलर्टमा बेचेको जोड्नु परेन दाजु। मोटामोटी भनिदिनु न दाजु, राउन्ड फिगरमा चाहिँ भनिदिनुहोस् भन्ने नि हो भने। होइन भने हाम्रो हेन्जो ब्रो फ्री हो भने यहाँ जोनजीले प्रश्न राखिदिनु हुन्थ्यो क्या हेन्जो ब्रो। 5 मिनट त भयो होइन।
ह्यान्जो ब्रोको प्राइज एक्सन नसुने नि धेरै भयो हो।
त्यही त टेक्निकलै सुनाउन बरु यताउति सुनाउँदा आज पोजिटिभ नै भएको छ।
ह्यान्जो ब्रोले चार्टलाई उतानो पारेर हाल्न छोड्या धेरै भयो त।
टेक्निकल के सुन्नु छ?
ए सुल्टो चाट आउन थालेको छ है दाजुहरू, त्यसो नभन्नु न।
ह्यान्जो ब्रो, अनि मैले एउटा चराको चुच्चो बनाएर पठाएको थिएँ, एनालाइज नै गरिदिनु भएन त।
बढ्ने हो कि घट्ने हो नि एकचोटि।
हो र?
अह। यो क्लब हाउसमा पोल क्रिएट गर्न मिल्दैन, कसैलाई थाहा छ?
कसको पोल सुनाउने हो दाजु?
पोल खोलिदिन थाल्नु भयो त।
मिल्दैन होला। मिल्दैन मिल्दैन। जहाँसम्म।
सरहरू फटाक से नआत्तिनु होला, फटाक से काम हुन्छ।
हो। हो दाजु।
एउटा लेभलिङ भइरहेछ, फटाक से हुन्छ। यस्तो बेला न चाहिँ बाई गर्न दिन्छन् न सेल गर्न दिन्छन्। बढेको बेला सेल गर्ने मान्छे चाहिँ हावामा उडिरहेको हुन्छ, बाई गर्ने बेला नि मान्छेलाई चाहिँ बाई गर्न नदिएर हावामा उडाइरहेको हुन्छन्। तपाईँहरूलाई कतिचोटि भन्ने मैले करेक्सन आएको बेलामा विगतदेखि धेरैचोटि भनिरहेको हुन्छ, दिउँसभरि भनिरहेको हुन्छ, आफ्नो लेभल अनुसारको बाई गर्नु होला। न किन्न दिन्छन् यी डाम्नाहरूले न बेच्न दिन्छन्। हेर्नुहोस्, हेरेको हेरै हेरेको हेरै गराइन्छन् यिनीहरू। त्यो भएर अलि मिलाएर कार्यक्रम गर्नु होला फटाक से।
लास्ट पुलमा फसेको एकजनाको पैसा मैले हालिदिएको थिएँ है। हिजो चाहिँ ती सब आइपिओ नै धेरै हुन्थ्यो, सबै बेचेर आज चाहिँ एउटा ट्रेडिङमा हालिदिएको, जे होस् त्यो चाहिँ बढ्यो, 6-7% बढाएको छ। त्यताबाट पैसा निकाल्न पर्ने भयो। सब स्ट्राटेजी चाहिँ एकदम बनाएर नलागिकन चाहिँ नेप्सेमा गाह्रो हुँदो रहेछ। यो लास्ट 3200 पुग्ने बेलादेखि कुरेको कुरा छ कुरा छ होइन, राम्रो राम्रो भनेको स्टकहरू फन्डामेन्टल हेऱ्यो, त्यो हेऱ्यो। आज हिजो चाहिँ रिस उठेर सब बेचेर कन्सन्ट्रेट गरेर एउटा ट्रेडिङमा हालेको आज। आज चाहिँ राम्रो दिएछ। यसरी 4-5 दिन दियो भने चाहिँ यो निकाल्न पर्ने छ पैसा, अरूको पैसा हो।
ठिक छ। जस्तो बेच्ने जस्तो कुनै
42 पिस छ। हेलो हेलो हेलो, मैले आज म आज ह्यान्डसप ब्रदरको
दिल जस्तो आत्मामा त केही सूचक हुन्छ क्या,
पालै पालो बोलाउँ है साथीहरू।
आत्मामा केही सूचक हुन्छ कि त्यो आफ्नो आत्मालाई मान्नुहोस् क्या, आफूलाई मान्नुहोस्, कसैको नसुन्नुहोस् कि।
पालै पालो प्लिज।
र माथि गएछ भने पनि अर्को क्लाइन्ट आउँछ त्यहाँ होइन, बढेर गयो भने अप्सनहरू धेरै हुन्छ।
के हो क्लाइन्ट भनेको दाजु?
स्टक
मेरो कुरा चाहिँ के भने ह्यान्जो ब्रदरको टेक्निकल एनालाइसिस सुन्न पाइएन आज, मैले सुन्न पाइनँ।
त्यो एउटा।
त्यही हो।
ल अबको सेसन ह्यान्जो ब्रोलाई है।
दाजुहरू म पनि व्यस्त छु यार, तपाईँहरूको कुरा सुन्दै।
अब लगभग 15 मिनट जति बोल्नु पर्यो ब्रो।
म त जी फोर्सको कुरा सुनिनँ आज।
मेनी टु वान अप्रोच गर्नु पर्यो यो हाउसमा है, सबैजना मिलेर ह्यान्जो ब्रोलाई सोध्ने।
हट दाजु यार, म
के छ?
होइन, सोध्नु परेन सर, र यसो प्राइस एक्सनले के बोलिरहेछ भनिदिँदा भइहाल्यो।
म अलिकति बिजी बिजी छु हौ दाजुहरू। हट, एक्सन त कडै चलिरहेछ नि दाजुहरूले आज देख्नुभयो नि। हेर्नुहोस्, बजारमा म बेरिस छुइनँ, म अझै पनि बुलिस नै हो। मान्छेहरू किन बेरिस भइरहेछन् म बुझ्न सकिरहेको छुइनँ। सानो रेन्जमा कुचु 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 गर्दै वान मिनटको ट्रेन्ड हेरेर बेरिस मान्छे नगर्नु होला। राम्रै छ त बजार, खोज्ने समय हो कि यति बेला मजाले पोटेन्सियल भएको स्क्रिप्टहरू ड्याङ्का ड्याङ ठोक्ने समय हो। यस्तै छ हौ दाजुहरू।
ह्यान्जो ब्रो, अब अझै पनि हामी लो क्यापमा जाने कि के छ? मार्केटले के देखाउँछ लो क्याप भर्सेस हाई क्यापको त्यस्तो केही हेर्नु भएको छ चार्टमा चाहिँ?
मैले केही हेरेको छुइनँ दाजु।
कता?
लो क्यापहरू सबै उडिसके, अब अलिअलि हाई क्याप रहेको छ। अब यसरी बुझ्नुहोस् न, रुखमा भएको फलिसकेको फलफुलहरू धेरैले खाइसके होइन। अब अलिअलि भएकोहरू कता छ भनेर यसो मजाले निहाल्ने बेला आएछ। देखिँदैन होइन, पत्तै पत्ताको पछाडि।
ह्यान्डसम ब्रोले अरू अरू मार्केट पनि हेर्नुहुन्छ अरू देशको कुनैको?
अलिअलि हेर्छु दाजु, अलिअलि।
त्यहाँ पनि त्यही लो क्याप र हाई क्यापमै धेरै त्यस्तो खेल हुन्छ कि के छ केही?
अलिअलि आलिअलि हिजोको आलिअलि भन्नु।
त्यस्तो म बाहिरको स्टक्सहरू हेर्दिनँ हौ दाजु, त्यति धेरै हुन्छ लो क्याप हाई क्याप हुन्छ, तर अब यहाँको जस्तो low cap sector high cap sector चाहिँ खै मैले त्यति मजाले हेरेको छुइनँ। नेपालको त थोरै छ र सजिलै हुन्छ हेर्नु होइन। बाहिर देशमा त्यति मजाले थाहा छैन हौ मलाई दाजु, ठुलो छ नि त मार्केटै।
अहिले चार्टमा हुनुहुन्छ हेन्जो सर?
म चार्टमा पनि छु, काममा पनि छु, भन्नुहोस् न।
एमएसएचएल को हेरौँ न एकचोटि भनेर हो, के छ?
के हेर्नु दाजु यसको एमएसएचएलको?
अहिलेको ट्रेन्ड के छ? अस्ति मैले हेरेको थिएँ अनि हाईमै किन्ने हो एउटा।
कतिमा छिर्नुभयो? रातो सुइरोमै छिर्नुभयो क्या हो 1177मा?
होइन होइन, त्यो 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 पछि अस्ति, हिजो अस्ति दुईटा क्यान्डल अगाडि हो, त्यो हरियो भएको थियो नि, अनि भल्युम पनि आएर अनि यता हाम्रो म्याग्दीमा नि पोजिटिभ क्रस ओभर ट्याक्क गर्न थालेको थियो, त्यो अर्ली क्याच गरौँ भनेर छिरेको।
अँ।
अनि आज फेरि त्यस्तो भल्युम पनि छैन त्यसमा होइन, लो क्याप नै रहेछ स्टक चाहिँ। मैले त्यसलाई चाहिँ जे हाइलाइट गरेर राखेको थिएँ, इपिएसहरू बुक भ्यालु सबै हेर्दाखेरि। अब यसको लकइन खोल्न पनि अब 26 भनेपछि अझै छ टाइम, टन्नै छ। एकदम मुभ आउला भनेर हेरेको। यसमा चाहिँ बेला बेलामा झ्याप झुप्प एकदम भल्युम चाहिँ मजाले आउँदो रहेछ, अनि फेरि भल्युम हराउने, त्यो चाहिँ कस्तो रहेछ भनेर तपाईँको उसमा जुन दिन एकदम हाई भल्युम आएको।
खै हौ दाजु, अब यसको अझै समय पुगेको छैन होला नि। तपाईँले देखिराख्नुपर्छ त होइन, कुचु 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 साइड वेजमा एकदम कम्प्रेस भएर आएछ। यसमा डाइरेक्सन नै छैन होइन। यस्तो बेलामा चाहिँ टप बटम टप बटम गर्दै किन्ने हो कि किन्दै बेच्ने गर्ने हो। बटममा आयो भने किनिदिने, 5-10%मा बेचिदिने। कति पर्सेन्टको रेन्ज छ र टोटल यो? 30%को रहेछ होइन। 30%को तल आउँदा किन्ने, माथि जाँदा बेच्ने, त्यही गर्ने हो। Unless clear breakout. Clear breakout त अलरेडी भइसकेको रहेछ पहिला नै होइन, 832तिर। त्यही हो दाइ, यसको खासै त्यस्तो डाइरेक्सन छैन, कन्सलिडेसन रेन्जमा छ। यस्तो ठाउँमा अब टुप्पोमा छिर्नु भयो भने त वर्स नै हो त्यो त, भन्नाले अब फसिन्छ भन्ने नै हुन्छ भनौँ न। रेन्जको समय पुगेको छैन होला यसो हेर्दाखेरि।
त्यही त। आज एनएफएससँग एक्सचेन्ज गरौँ भनेको खास सकिएन, यत्तिकै रह्यो स्टक।
एनएफएस चाहिँ के छ, एकचोटि उफ्रेला त?
मजाले उफ्रिन्छ दाजु एनएफएस, निड फर स्पिड हुन्छ त्यति बेला।
एन्जो ब्रदर, यो जिएफसिएलको चार्ट एकपल्ट हेर्दिनुहोस् त, बाई जोनमा आएको कि के हो?
जिएफसिएल त धेरै अगाडि छिरेको ठाउँ हो यो। जिएफसिएलको चार्ट त तपाईँहरूसँग 446मा हुँदा सेयर गरेको थिएँ। अब बाई जोनमा भन्दा पनि अब यसको यो होल रेन्जको बटम जोनमा त आइपुगेको छ होइन। योभन्दा तल चाहिँ यसो के अरे फाइनेन्स इन्डेक्सहरू हेर्दाखेरि कति हो, 760तिर हेर्दा हुन्छ नि, 60देखि लगभग जोनमै रहेछ होइन। 760देखि 800को कति 40 पोइन्ट त्यही जोनभित्र। यसले यो के भन्छ अल the way तलसम्म चाहिँ नआउनु पर्ने देख्छु म। 670तिर अलिकति अग्रेसिभ बाइङ चाहिँ हुन्छ होला यसो हेर्दाखेरि। डाइरेक्ट सेल प्रेसर छ नि त होइन, यो मन्थको ओपनिङ क्यान्डलमा सानोतिनो सुइरो फुइरो पनि छैन। यस्तो केसमा चाहिँ अफ्टन टाइम्स के हुन्छ भने अलिकति तलतिर गएर कुनै पनि रिसेन्ट एउटा अलिकति मन्थली टाइम फ्रेमभन्दा लोवर टाइम फ्रेममा बनाइएको एउटा अर्डरहरू प्लेस गरिएको डिमान्ड जोनमा आइभरि त्यहाँबाट मार्केट फर्किने गर्छ प्रायः जस्तै। यसको पनि त्यही हो, ठाउँमा चाहिँ आएर रहेछ।
जेएफएलको नि हेरौँ न सर एकचोटि है। बुलिस इन्गल्फिङ छ जस्तो छ विकली यो डेलीमा चाहिँ। यो ट्रेन लाइन हेरिदिनु न कता छ प्राइस एक्सन।
हट, इन्गल्फिङै रहेछ साँच्चै, बुलिस इन्गल्फिङ। के हेर्ने हो, कतिमा किन्नु भएको छ तपाईँले जेएफएल चाहिँ दाइ? सोध्नु मात्रै हुन्छ यार।
मैले 8888।
हाम्रो को दाइ भनेको त जेनोन दाइ रहेछ हौ। यो दाइसँग पहिला बोलेको मैले।
हो हो।
88मा, 888।
अँ, अँ, हो, यसको पहिला कुरा भयो तपाईँसँग।
कता हो 888 भनेको? अनि इन्गल्फिङको टुप्पोमै किन्नु भएछ त हौ। इन्गल्फिङ भएपछि मात्रै किन्ने सोचले किन्नुभयो डाइरेक्ट?
होइन होइन, मैले कहिले किने भने 880लाई मैले हेरेर किनेको थिएँ त्यति बेला। त्यसपछि हजार कति कति पुग्यो, हजार त्यो टपमा बेच्न खोजेको बेच्न सकिएन, राखेको राखेको राखै भयो क्या। मैले किनेको यो 12 13 नोभेम्बर, मैले 12 नोभेम्बरमा किनेको रहेछु।
राम्रो रहेछ हौ। इन्गल्फिङ मात्र नभएर अरू सपोर्टिङ स्ट्रक्चरहरू पनि रहेछ। एकदमै राम्रो, राम्रो भन्दा पनि अग्रेसिभ बाइङको लागि क्या।
त्यही त, यसमा चाहिँ एनएफएस पनि राम्रो प्याटर्नमा देखाएको छु मैले त, त्यो धेरै पछि चाहिँ मुभ आइरहेको छैन, अब उफ्रिन्छ कि जस्तो लाग्छ लामो समयमा।
एनएफएस त अग्रेसिभली बाई गर्ने ठाउँमा आइपुगेको हो नि आजको दिनमा।
त्यही त, मैले त्यही भएर आज।
यदि कोही मान्छेले प्याटर्न स्याटर्न प्याटर्न भन्दा पनि अब सिम्पली हेर्ने हो भने त ब्रेकआउट पछिको कन्सलिडेसन ठाउँमा आइपुगेको हो नि त होइन। एनएफएसले हल्का सानो केही दिन अलिकति डिसेन्डिङ बिहेभियरमा तलतिर गएर माथि ब्रेकआउट भएको ठाउँमा, यस्तो ठाउँमा चाहिँ प्रायः जस्तो अग्रेसिभली किन्दा हुन्छ क्या, जुन ठाउँबाट चाहिँ मार्केटले डेली टाइम फ्रेममा पनि केही करेक्सन नदिकन डाइरेक्ट अल टाइम हाई या त कुनै हाईसम्म पुगेको छ भने यस्तो चाहिँ अग्रेसिभली बाई गर्दा हुन्छ आजको दिन।
जस्तै हेर्नु सर, यो हामी स्टकमा चाहिँ जब हामी छिर्छौँ त्यति बेला अब मार्केट चलिरहेको हुन्छ होइन, त्यति बेला हामीले अब यो आवरली चार्ट हेरेर छिर्ने कि यो डेली चार्ट हेरेर छिर्ने, त्यो प्याटर्नहरू हुन्छ नि त रनिङ मार्केट आवरमै।
त्यस्तो त्यो छिर्ने भन्दा पनि यस्तो हुन्छ कि अब तपाईँहरूको अब
छिर्ने निस्कने।
एउटा एरिया अफ इन्ट्रेस्ट त हुनु पऱ्यो नि त, कुन ठाउँमा किन्ने भन्ने त होइन। त्यसलाई मार्क गर्नु पऱ्यो। अब त्यो मार्क गरिसकेपछि किन मार्क गरेको भन्ने कुराको लजिक हुनु पऱ्यो होइन। आफ्नो क्लियर अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, यसमा यस्तो छ, यस्तो यस्तो यो छ, ठिक छ। त्यहाँ आउँदाखेरि लोवर टाइम फ्रेममा गएर हेर्नु पऱ्यो, लोवर टाइम फ्रेममा कस्तो रियाक्ट गर्दैछ, कस्तो खालको न्यारेटिभ अनफोल्ड हुँदैछ, के भन्न खोज्दैछ लोवर टाइम फ्रेमले हायर टाइम फ्रेमको एउटा मेजर लेभलमा आइपुगेपछि यसले साँच्चै नै रिभर्स दिने खालकै स्टोरी अनफोल्ड गर्दैछ कि होइन, या त यसले अरू नै के भन्न खोज्दैछ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ नि त। आज तपाईँले एनएफएस हेर्नुभयो भने 1 आवरमा होइन, आवरली टाइम फ्रेममा, daily time frame, daily time frame, daily विकलीको डिमान्डमा आइपुगेको छ होइन। लगभग इभन मन्थली नै भनौँ, मन्थलीको त अलिक देखिँदैन, विकली र डेली, विकली र डेली, विकली र डेलीमै आइपुगेको छ क्या। भन्नुको मतलब तिनीहरूको अल्टिमेट लेभल अफ डिमान्ड होइन, जुन ठाउँबाट चाहिँ एक्सेसिभली होइन एक्सट्रिम ऱ्याली आएको थियो, अब त्यो ठाउँमा आइपुगेको छ भने आवरलीमा कस्तो रियाक्ट हुँदैछ भनेर हेर्ने हो। अनि आवरलीमा तपाईँले देखिहाल्नुभयो कहिले 12 डिसेम्बरतिर होइन एकदमै स्ट्रङ सेल अफ थियो नि त 9-10%को। त्यसपछि मार्केट स्ट्रगल्ड, त्यो ठाउँलाई ब्रिज गर्न मार्केटले स्ट्रगल गरिरहेको थियो होइन। त्यो हुने बित्तिकै लोवर टाइम फ्रेम गएर केलाउन थाल्नु पऱ्यो क्या, लोवर टाइम फ्रेममा कहीँ ब्रेक छ छैन भन्ने कुराहरू त्यसरी हेर्दै जाने हो दाइ। यस म चाहिँ त्यसरी हेर्छु।
यो चुकुलको चार्टहरू ल्यागिङ हुने हो, मेरोमा चाहिँ ल्याग भइरह, अरू बेला पनि हुन्छ के छ सेयर।
खै हो, म त नेप्से अल्फा मात्रै चलाउँछु हौ दाइ, नेप्से अल्फा, नेप्से अल्फा राम्रो लाग्छ।
ए,
चुकुलको खै हो मेरो खासै त्यस्तो अनुभव छैन।
त्यही त, आज एकदम ल्यागिङ भइरहेछ कि यो चुकुलको। मेरो मैले सेयर संसार चलाउँथेँ, आज यो चलाएको। यो तपाईँको जोहान भनेको कुन कुन मिडियामा छ अरे त्यो आइडी? फेसबुकमा हो सर?
ए होइन हौ दाजु, त्यो नेप्से अल्फातिर हो।
ए नेप्से अल्फा, ए त्यही कता सुने जस्तो लाग्यो।
हे झर्यो बजार मान्छे त फत्रक्कै है। सन्दीप दाई सुन्नुहोस्। हे झर्यो बजार मान्छे त फत्रक्कै, पाक्या मेवा भए झैँ लत्रक्कै, माटो काटी चपरी आलीमा।
पाक्या फर्सी भन्नु पऱ्यो क्या।
आमामा प्रोफेट राजा जस ट्रेडर नभए पनि दोहोरी गाउने भएर गरी खाने रहेछ क्या त्यो। ठिक छ, त्यही भएर गीतै गाएर भने त्यही भएर लस हुँदा पनि खासै फरक नपरेको हो कि जस्तो छ।
गीतै गाएर भयो भने केटीले पेट पाल्छ है। हो।
प्रोफेट राजा दोहोरी साँझ हुन्छ क्या हो कोरियातिर?
मालिक हो, दोहोरी साँझको मालिक हो केटो।
अनि आवाज चाहिँ रहेछ यार।
यता यसो टाइम पास मात्रै हो।
प्रोफिट है, नयाँ बस पार्क यो यो काठमाडौँको नयाँ बस पार्कमा आयो भने चाहिँ दोहोरी साँझ चाहिँ सब चार्छन् होला। मस्त कमाउने भयो यार यहाँका दोहोरी साँझले।
हे साथीसँग सेयरका कुराले, हे साथीसँग सेयरका कुरा रे, बोल्ने केटा लाउने चाहिँ चुरा रे, माटो काटी चपरी आलीमा।
अँ अँ।
धेरै फुर्ती नलगाऊ प्रोफिट भाइ, परौला नि तिमी नि यही जालैमा।
समयसँगै यहै
ओ प्रोफिट राजा,
प्रवीण।
जोडा सेक्टर नि फेर्ने, 2260 लो भन्छ के गर्ने, सेतो घोडा ए जोडा भकुरा जोडा, म पनि त कम्तीको कहाँ हो र, भगवान त कम्तीको कहाँ हो र।
कार्यकर्ताहरूलाई
प्रोफिट राजाको एउटा सिरोपाते ऱ्याप जाओस् न यार, धेरै भयो नसुनेको।
सेयर भाका लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। निकै राम्रो भाकालाई बिगार्नको लागि बजाउन नजाने पनि मादल लिएर बस्नुभएकोबाट आजको सेयर भाका सुरु गरौँ।
गरौँ गरौँ गरौँ।
ल।
ल गरौँ गरौँ गरौँ।
सबैजना ए जोडा अगाडि बढ्नु, अब नेप्से कहाँ जान्छ ल।
सबैजना ए है जोडा अगाडि
ए कता जान्छ ए है जोडा के भन्नु मैले, धर्का तान्ने गर्थिस् त आफैले।
हो।
कता जान्छ ए है जोडा के भन्नु मैले, धर्का तान्ने गर्थिस् त आफैले। सेतो घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र।
ले।
धर्का मानले ए है जोडा तानेको धरको,
होइन, यो के आज सेयर बजार बढेको भएर हो क्या यो गीत?
एकछिन एकछिन कन्टिन्यू।
धर्का मानले ए है जोडा तानेको धरको, त्यही धर्कोमा डुब्या छन् भए भर।
धर्का मानले जोडा।
धर्का मानले ए है जोडा तानेको धरको, त्यही धर्कोमा डुब्या छन् भए भरको। सेतो घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र।
तिन दिन गर्दा ए है जोडा एक दिन भन्ने फन्डामेन्टल भनेर के गर्ने?
कहाँबाट आयो? तिन दिन गर्दा ए है जोडा एक दिन बढ्ने, फन्डामेन्टल भनेर के गर्ने? सेतो घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र। पतुर पतुर ए है जोडा एक ठाउँमा भेट गर्छ, ब्याज दरले नि मार्केटलाई लिड गर्छ। पतुर पतुर ए है जोडा एक ठाउँमा भेट गर्छ, ब्याज दरले नि मार्केटलाई लिड गर्छ। सेतो घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र।
घोडा।
कति घटोस् ए है जोडा घट्न नि नेप्से, एक दिन टेकअफ हान्नु थियो अवश्य। कति घटोस् ए है जोडा घट्न नि नेप्से, एक दिन टेकअफ हान्नु थियो अवश्य। सेतो घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र।
हो, यस्तै रमाइलो गर्नुपर्छ क्या चट्ट लाएर दामी। अरू कुरा जिन्दगीमा चलिरहन्छ, चल्दै गर्छ, चलिरहने चिजहरू हुन्। तर रमाइलो गर्न छाड्नुहुन्न है सरहरू। यसमा दुई शब्द हाम्रो कङ्गालजीको जान्छ है, जानुपर्छ। कङ्गालजी।
हो है, रमाइलो गर्नुपर्छ सरहरू। रमाइलो चाहिँ नि गरौँ, गीत गाउँ, बजाउँ, नाचौँ है। घट्दाखेरि चाहिँ नि हो कि यसो गर्ने, बढ्दाखेरि चाहिँ नि कुटाकुट पो हुन्छ त सरहरू है। घट्दाखेरि चाहिँ नि रमाइलो गर्ने चाहिँ नि गीत गाउने, नाच्ने है गर्ने हो चाहिँ नि। बढ्दाखेरि चाहिँ नि पोर्टफोलियोले तपाईँहरूलाई उचालिहाल्छ नि, तपाईँहरू चाहिँ नि झगडा गर्ने चाहिँ नि है, तँभन्दा चाहिँ नि म के कम भन्ने है। बढ्दाखेरि त तनावै छैन त। अहिले हो तपाईँहरू मिल्ने भनेको चाहिँ नि, आत्मीयता चाहिँ नि कायम गर्ने भनेको चाहिँ नि बजार घट्दा हो कि बढ्दाखेरि चाहिँ नि त्यो आत्मीयता चाहिँदैन। हेर्नुहोस्, एक्लै चाहिँ नेप्से थामिदिन्छु जस्तो हुन्छ, हेर्नुहोस् है।
जिन्दगीमा हगिस स्वादले भन्ने यही कङ्गाल भाइ भेट्टाएँ मैले।
होइन, रियासिस ठिक हो नि, सही हो नि।
खासमा रियस स्कुल हो त्यो है।
आज त बजारले यस्तो राम्रो निर्णय गरेको छ कि घटोस् भन्नेलाई पनि दुखी गराएको छैन, के अरे बढोस् भन्नेलाई पनि दुखी गराएको छैन। हेर्नुहोस्, यहाँ त चार अङ्क बढ्नुहुन्न, दुखी आत्माहरू आइहाल्छन्।
हो। उम्,
चार अङ्क घट्नु छैन, दुखी आत्माहरू आइरहन्छन्। देख्नु भएको त बजारमा फाइट त हुन्छ नि त बियर र बुलको, यो स्वाभाविक प्रक्रिया हो फेरि।
हो। होइन, आज चाहिँ नि बजार बढ्नुमा चाहिँ नि हाम्रो चाहिँ नि गुरुआमाको हात छ भन्ने कुरा नि आएको थियो है। उहाँले चाहिँ नि हिजो हाम्रो चाहिँ नि ट्याङ्की भाइलाई र्याख राख्दै पार्नु भएको भएर चाहिँ नि आज बजार बढेको भन्ने चाहिँ आएको छ है। उहाँ चाहिँ धन्यवाद।
सही कुरो साङ्लो हो र सही कुरो।
हेर्नुहोस्। एकदमै काई साहबले।